केही गर्नु पूर्व सोचेर मात्रै गर्नुहोस् ताकि हामी हतारमा काम गरेर फुर्सदमा पछुताउनु नपरोस्। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ पुरानो समय। हजुर, रामदिन नाम गरेको एक युवक एउटा जमिनदारको घरमा काम गर्थ्यो। धेरै वर्षसम्म सेवा गर्दै जाँदा ऊ आफ्ना परिवारलाई धेरै सम्झन थाल्यो। एक दिन ऊ जमिनदार कहाँ गयो र भन्यो, मालिक, अब मलाई घर फर्कन मन छ। जमिनदारले मुस्कुराउँदै भने, पक्कै जाऊ, म तिमीलाई तलब बाहेक एउटा उपहार पनि दिन चाहन्छु। तिमीलाई दुई विकल्प दिन्छु। पहिलो तीनवटा सुनका मोहर र दोस्रो तीनवटा ज्ञानका कुरा। रामदिन बुद्धिमान थियो। उसले भन्यो, मालिक, पैसा त मैले पनि बचत गरेको छु, तर तपाईको ज्ञानको कुरा मेरो जीवनमा धेरै काम लाग्नेछन्। मलाई ज्ञानकै उपहार दिनुहोस्। जमिनदारले भने, ठिक छ, ध्यान दिएर सुन। पहिलो कुरा, कहिले पनि पुरानो बाटो छोडेर नयाँ बाटो रोज्दा सजग रहनु, किनभने नयाँ बाटोमा नयाँ नयाँ समस्याहरू भेटिन सक्छन्। दोस्रो कुरा, धेरै हेर्नु, धेरै सुन्नु, तर कम बोल्नु। तेस्रो कुरा, कुनै पनि काम गर्नु अघि राम्ररी सोच विचार गरेर ध्यान पुर्याएर मात्रै गर्नु। त्यसपछि उनले रामदिनलाई एउटा बाक्लो रोटी दिएर भने, रामदिन, जब तिमी जीवनमा साँच्चीकै खुसी महसुस गर्छौ त्यसबेला मात्र यो रोटीलाई फुटाउनु। रामदिन जमिनदारलाई धन्यवाद दिएर यात्रामा निस्कियो। बाटोमा उसले केही यात्रुहरूसँग भेट्यो। उनीहरूले भने, भेटिएका यात्रुहरूले उसलाई भने, हामी छोटो बाटोबाट जानेछौँ, यसले हाम्रो धेरै समय बचाउनेछ। रामदिनलाई जमिनदारको पहिलो कुरा सम्झना आयो। उसले भन्यो, म पुरानो बाटोबाटै जान्छु। केही पर पुगेपछि उसले ठूलो विस्फोटको आवाज सुन्यो। त्यो छोटो बाटोबाट गएका मानिसहरू डाकुको फन्दामा परेका रहेछन्। जमिनदारले दिएको ज्ञानको कुराले गर्दा रामदिन बाँच्यो। थोरै अघि गएपछि ऊ भोकाएको महसुस गर्न थाल्यो। ऊ एउटा धर्मशालामा पुगेर खाना माग्यो। धर्मशालामा उसले खाना पायो, तर त्यो खानाबाट दुर्गन्ध फैलिरहेको थियो। रामदिनलाई शङ्का लाग्यो, कतै यो मान्छेको मासु त होइन। ऊ त्यहाँको मालिकसँग एकदम रिसायो। ऊ कराउन चाहन्थ्यो, तर त्यत्तिकैमा उसलाई जमिनदारले दिएको ज्ञानको याद आयो। जमिनदारले उनलाई धेरै सुन्नु तर कम बोल्नु भन्ने ज्ञान दिएका थिए। ऊ यति बेला चुपचाप आफ्नो हिसाब किताब बुझाएर त्यहाँबाट बाहिरियो। त्यही बेलामा धर्मशालाको मालिकले उसलाई भन्यो, त भाग्यशाली रहेछस्। आजभन्दा पहिले जसले मेरो खाना खराब भन्थ्यो, मैले उसलाई मारेर उसको मासु बेच्ने गरेको छु। रामदिन निशब्द भयो। उसले जमिनदारको ज्ञानले उसको ज्यान यहाँ जोगायो भन्ने सोचेर मनमा नै उसलाई धन्यवाद दिइरह्यो। साँझ पर्दाखेरि ऊ आफ्नो घरमा पुग्यो। घरमा पुगेपछि ऊ छक्क पर्यो, किनकि उसले आफ्नो श्रीमती एउटा जवान केटासँग हाँस्दै कुरा गर्दै गरेको देख्यो। यस्तो देख्ने बित्तिकै रामदिनको रगत एकदमै तातिएर आयो। ऊ हातमा लट्ठी लिएर त्यतातिर कुदेर जान चाहन्थ्यो, तर ठिक त्यसै बेला उसलाई जमिनदारको तेस्रो कुरा सम्झना आयो। जमिनदारले उसलाई तेस्रो ज्ञान दिएको थियो, कुनै काम गर्नु अघि राम्ररी त्यसको बारेमा सोच विचार गरेर मात्रै गर्नु। ऊ नजिक पुगेपछि श्रीमती खुसीले उफ्रिएर भनिन्, रामदिन। नजिकै पुगेपछि उसकी श्रीमतीले हर्षले उफ्रिएर भन्न थालिन्, अरे दीपक, हेर त, तिम्रा बाउ बुवा फर्किनु भएको छ। उनकी श्रीमती रामदिनतिर फर्किएर भनिन्, यो तपाईँको छोरा हो जो पढाइसकेर आजै मात्र फर्किएका हुन्। श्रीमतीको यस्तो कुरा सुनेर रामदिनको आँखामा आँसु आयो। यदि उसले जमिनदारको ज्ञानका कुरा नसिकेको भए आज उसले आफ्नै छोराको पनि हत्या गर्ने थियो। अब यति बेला ऊ एकदमै खुसी भयो। त्यसैले बेलामा उसले पाएको ज्ञान यहाँ प्रयोग गर्यो। त्यसै बेला उसले जमिनदारले दिएको रोटी सम्झियो। उसले त्यो रोटीलाई फुटायो र त्यो रोटीभित्रबाट तीनवटा सुनका मोहरहरू निक्लिए। जमिनदारले ती मोहरहरू त्यहाँभित्र लुकाइदिएका रहेछन्, जुन उनले ज्ञानसहित धनको आशीर्वादको रूपमा उनलाई दिएका थिए।
साथीहरू, जीवनमा धैर्य, मौनता र सोच विचार गरेर अगाडि बढ्न सकियो भने त्यो नै महान हुनेछ। जीवनमा ज्ञानको मूल्य सुनको, धनको भन्दा धेरै महत्त्वपूर्ण हुन्छ। ज्ञान नै सबैभन्दा ठूलो शक्ति हो। त्यसैले साथीहरू, हामीले केही गर्नुभन्दा पहिले त्यसको बारेमा सोचेर बुझेर मात्रै गर्नुपर्छ। यदि उसले त्यो हाँसिरहेको केटालाई आफ्नो श्रीमतीको नराम्रो सङ्गत, नराम्रो बानी बेहोरा सम्झेर यदि केही अप्रिय घटना घटाएको भए के हुन्थ्यो सम्झनुहोस् त। ऊ त आफ्नै छोरा थियो। त्यसैले कहिले पनि कुनै काम गर्दा पनि हामीले सोच विचार गरेर गर्नुपर्छ। जीवनमा ज्ञान भन्दा ठूलो कुरा केही पनि छैन। जब हामी ज्ञान प्राप्त गर्छौँ त बिस्तारै हामीसँग धन पनि आउन थाल्छ भन्ने गजबको गहिरो सन्देश बोकेको यो प्रेरणादायी कथा हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै सामाजिक कथाहरू, प्रेरणादायी कथाहरू लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.